नमस्कार हजुरहरू सम्पूर्णमा आज फेरि मेरो कोठेबारीबाट हजुरहरू सम्पूर्णमा शुभ दिन। यहाँ देख्न सक्नुहुन्छ मेरो कुट्टे कोदालो, हँस्या गैँती बेल्चा त हुनैपर्छ गाउँमा बसेपछि हैन। अब म चाहिँ के गर्न आँटेको भन्नुहुन्छ होला। म यहाँ चाहिँ जरिङ्गोको बिरुवा रोप्न आँटेको साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। जरिङ्गो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ हैन। गाउँघरमा त जता रोपे त्यतै हुन्छ। अनि एउटा बोट ल्याएर बिउ जागेको थियो, बिउ छरेको थियो, अनि अब रोप्नु पर्ने हुन्छ। आज दिन मौसम पनि ठिकै छ बिरुवाहरू रोप्नलाई हैन। अब मान्छेहरूलाई चाहिँ अब घाम लाग्दा पनि घाम लागेर भन्छ, पानी पर्दा पनि पानी परेर। अल्छे मान्छेहरूको लागि चाहिँ एउटा बहाना मात्र चाहिन्छ। गाउँघरमा बसेपछि चाहिँ काम गर्नुपर्छ, अर्ग्यानिक सागसब्जी खानुपर्छ। गाउँघरमा बसेर सब्जी छैन भन्नु अलिकति लाज हुन्छ हैन। बाँझो चाहिँ नराखौँ भन्छु म सबैजनालाई, बाँझो बारीहरू नराखौँ, सबैजनाले बिरुवाहरू रोप्नुपर्छ। काल्नातिर जताततै बाँझो खनेर बिरुवा रोप्नुपर्छ। मेरो पछाडिको देख्न सक्नुहुन्छ चियाबारी, हाम्रो घरको चियाबारी हैन। अनि यस्तै छ साथीभाइ हो। अब हेर्नु यहाँ कानमा लाउने झुम्का, कानमा झुम्काना कसले किनिदियो? कसैले किनिदिएको होइन, हामीले आफै बनाएको, हाम्रो आफ्नै प्रोडक्ट, हाम्रो आफ्नै उद्योग, सानो भए पनि उद्योग हो, ठुलो भए पनि उद्योग, हाम्रो धागोको पहाड किरानी क्रोसेट एन्ड क्राफ्ट्समा हजुरहरूले कानको झुम्काहरू कलर कलरको डिजाइन डिजाइनको हैन, अनि हातमा लाउने औँठी, माला, लाछा डोरी डिजाइन डिजाइनको, सिलाम साकमा, धजुरी, पेचुरी, चाबीको किचेनहरूदेखि लिएर सबै सबै पाउन सक्नुहुन्छ। कुन चाहिँ कलरमा मनपर्छ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। अहिले नै, आज नै अर्डर गरिहाल्नुहोस्। आफ्नो गाउँको सानो बिजनेसलाई सपोर्ट गर्नुपर्छ हामीले। एकअर्कामा गाउँघरमा बसेपछि चाहिँ एकअर्कालाई सहायता, एकअर्काको बिजनेसलाई सपोर्ट, गाउँमै दोकानहरू छ भने गाउँकै दोकानहरूबाट किन्ने, बाहिरबाट नल्याउने हैन। अनि गाउँघरको बिजनेसलाई सपोर्ट गर्नुपर्ने हुन्छ, लोकल प्रोडक्टलाई सपोर्ट गर्नुपर्ने हुन्छ। भोकल फर लोकल म जहिले पनि भनिरहेको हुन्छु हैन। अनि सबैजना स्वनिर्भर हुनुहोस्। आफै आफै अलिकति भए पनि करोड करोड पैसा कमाउनु मात्रै पैसा कमाउनु होइन, 5 रुपियाँ 10 रुपियाँ तर आफ्नो मेहनतले कस्तो प्राउड फिल हुन्छ आफूलाई हैन। अनि आफूले सिप कला सिकेको छ, कुनै पनि सिप प्रकारका सिप कलाहरू सिकेको छ भने चाहिँ संसारको कुनै पनि कुनामा गएर दुःख पाइँदैन, जिरोबाट पनि सुरु गर्न सकिन्छ। साथीभाइहरू म यति भन्न चाहन्छु, स्वनिर्भर बन्नुहोस्, सिप कलाहरू सिक्नुहोस् हैन। अहिले त कति धेरै गाउँपालिकाले पनि ट्रेनिङहरू दिनु हुँदो रहेछ। पोहोरदेखि नै, लास्ट इयरदेखि नै यो उपाध्यक्षसँग युवा उद्योग कार्यक्रम भन्ने कार्यक्रमहरू चलाउनु भएको रहेछ। पोहोरदेखि नै एक वर्ष भइसकेछ हैन। अनि पोहोर चाहिँ डायरी प्रोडक्टहरूको बारेमा ट्रेनिङ दिनुभएको रहेछ। धेरैजना हुनुहुन्थ्यो होला ट्रेनिङ दिने चाहिँ हैन, तर त्यति मध्येमा चाहिँ 3 जनाले चाहिँ व्यवसाय गर्नुभयो अरे, त्यो पनि ठुलै कुरा हो हैन। अब आफ्नो रुचि पनि त हुनु पर्यो। अनि यसपालि पनि हाम्रो गाउँपालिकाले हाम्रो उपाध्यक्षसँग युवा उद्योग कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकामा कोदोको बिस्कुट बनाउने ट्रेनिङहरू दिनुभएको थियो हैन। त्यस अन्तर्गत चाहिँ कुकिजहरूदेखि लिएर डोनटहरू बनाउन, ब्रेडहरू बनाउन, अनि कोदोको बिस्कुट त भइहाल्यो, ट्रेनिङ दिनुभएको थियो। एकदमै राम्रो 5 दिने ट्रेनिङ हैन। म चाहिँ कार्यक्रमको समापनको दिन मलाई पनि हाम्रो उपाध्यक्ष, आदरणीय उपाध्यक्षज्यू प्रवीणा राईज्यूले बोलाउनु भएको थियो, म र मेरो बुवालाई। अनि हामी पनि गएको थियौँ कार्यक्रमको समापनको दिन। अनि कोदोको बिस्कुट पनि दिनुभएको थियो उहाँहरूले, जो जो ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूले ट्रेनिङ गर्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कार्यक्रममा गएको सहभागी हुनुभएको थियो। उहाँहरूले बनाउनु भएको कोदोको बिस्कुटहरू प्याकेटहरू पनि मजाले गर्नुभएको थियो हैन। अनि कोदोको बिस्कुट दिनुभएको थियो, यति मिठो, यस्तो सुगन्ध बास्ना, यति मिठो, खाँदा पनि मिठो, हेल्थको लागि पनि राम्रो होइन। अहिले त मान्छेहरू अब धेरैजना हेल्थ कन्सियस भइसक्नु भएको छ नि त। अनि अब उहिले उहिले कोदोहरू कति मान्छेले खान्थेन अरे बेसी भएर, अहिले त मान्छे सबैले कोदोको पिठो, मकै फापर खोजी खोजी खानुहुन्छ क्या, किनभने स्वास्थ्यको कारणले गर्दाखेरि धेरैवटा बिमारीहरूको लागि दबाईकै रूपमा प्रयोग हुन्छ यो कोदोहरू भन्ने कुराहरू। अनि बाहिर पनि धेरै जान्छ नेपालबाट यस्तो बिस्कुटहरू। अहिले नेपालमा धेरै मात्रामा बनिन्छ भनौँ न। अनि हाम्रो मैले सुन्न चाहिँ सुनेको थिएँ, अनि हाम्रो माइजोगमाई गाउँपालिकामा पनि हाम्रो उपाध्यक्षज्यूसँग युवा उद्यम उद्योग कार्यक्रम अन्तर्गत यो ट्रेनिङ दिनुभयो भन्दा त मलाई कस्तो खुसी लागेको। आफैले गर्नु परेन नि त, अरूले गर्नु पाउनुभयो भने पनि उहाँहरूले रोजगार पाउनुहुन्छ, उहाँहरूले पैसा कमाउन सक्नुहुन्छ, त्यो व्यवसाय गर्नुहुन्छ, पेसा गर्न सक्नुहुन्छ। अनि आफूले मात्रै सबै कुरामा हाम फाल्ने होइन क्या, आफूले मात्रै अवसर पाउँदा मात्रै ठुलो कुरा होइन। सबैजनाले अब जस्तै मैले धागोको गर्छु भने अरू कसैले के को गरोस्, यो बेकरी सम्बन्धी गरोस् होइन, या केही गरोस्, अनि पो एकअर्काले सपोर्ट गर्दै अगाडि बढ्न सकिन्छ त। अब एउटाले डायरी गर्यो भने त्यो पल्लो घरकोले पनि डायरी गरेको छ, माथिल्लो घरकोले पनि डायरी, सबैले डायरी गर्छ। गाउँघरमा चाहिँ किन बिजनेस फेल भएको भन्ने लाग्छ मलाई। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मेरो विचारमा चाहिँ यहाँनिर घाँसको बारी देख्न सक्नुहुन्छ, यस्तो मेहनती हुन्छ हाम्रो गाउँघरको मान्छे चाहिँ हो। अनि एउटाले के गर्ने, एउटाले अर्को गर्ने, अनि एकले अर्कोलाई सपोर्ट गर्ने क्या। अब एउटाले दोकान खोल्यो भने माथिल्लो घर, पल्लो घर, तल्लो घर सबैले दोकान खोल्यो भने कसले किन्ने त होइन। त्यही भएर अर्को बाटो लिन सकिन्छ, अर्को बाटो अपनाउन सकिन्छ, अर्को पेसा गर्न सकिन्छ। त्यसरी चाहिँ एउटा बिजनेस सक्सेस पनि हुन्छ, केही गर्न सकिन्छ होइन। जस्तै मैले धागोको गरेँ भने हजुरहरूले चाहिँ बेकरीको गर्नुहोस् या डायरी प्रोडक्टको गर्नुहोस्, अनि त्यहाँ भएको म किन्छु, ममा भएको तपाईँहरूले किन्नुहोस्। त्यसरी चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै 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 अगाडि बढ्ने हो क्या। एकले अर्कालाई आरिस गरेर आफू पनि गर्नु छैन, अरूले गर्नेलाई पनि ए खुट्टा तान्ने, खिच्चा तान्ने, आरिस डाइले केही हुँदैन। आफैलाई खतम गर्नु हो त्यो रिस डाहा गर्नु भनेको आफैलाई खतम गर्नु मात्रै हो है। अनि आजैदेखि यो रिस डाई गर्ने, खुट्टा तान्ने प्रवृत्ति छोड्नुपर्छ। मेन कुरा के भने चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ एकदमै छोड्नुपर्छ क्या। अरूले गरेको कामहरूमा खुसी हुनुपर्छ, कि चाहिँ आफू गर्ने होइन भने अरूले गर्दैछ भने आरिस गर्ने होइन, सपोर्ट गर्ने हो क्या। अलिअलि भए पनि सपोर्ट गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ एकदमै सुन्दर हुन्छ जिन्दगी, रमाइलो, खुसी, शान्ति। खुसी बस्नु भनेको के हो भन्दाखेरि खुसी बस्नु स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। खुसी बस्यो भने अहिले संसारको सबभन्दा त्यो मेडिसिनहरू त अब डक्टरहरू त धेरै हुनुहुन्छ, तर सबैभन्दा उपचार राम्रो चाहिँ खुसी बस्नु, आफ्नो हृदयलाई सफा राख्नु चाहिँ सबभन्दा ठुलो उपचार जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै मेरो बुवाको उदाहरण दिन चाहन्छु म। मेरो बुवा 84 इयर्सको, 84 वर्षको पुग्नुभयो। हजुरहरूले देख्नुहुन्छ भिडियोमा पनि होइन, कस्तो झरिलो, कस्तो यस्तो हुनुहुन्छ, कसैले पनि पत्याउँदैन कि 84 वर्षको पुग्नुभयो हाम्रो बुवा भन्दा। अनि बुवा किन त्यस्तो हुनुहुन्छ भनेर मेरो बुवाको उदाहरण दिन चाहन्छु। बुवा एकदमै पोजिटिभ हुनुहुन्छ अनि खुसी बस्नुहुन्छ। टेन्सन कसलाई हुँदैन, टेन्सन राजालाई पनि हुन्छ, टेन्सन नभएको मान्छे हुँदैन। तर त्यसलाई कसरी लिने, कति बेला लिने, कति मात्रामा लिने भन्ने कुराहरू चाहिँ आफूले कन्ट्रोल गर्नुपर्छ क्या। अब त्यो 24 घन्टा 12 वर्ष टेन्सन लिएर त केही समस्याको समाधान हुँदैन। हरेक समस्याका समाधानहरू हुन्छन्, उपायहरू हुन्छन्, तर आफूले खोज्नुपर्छ, त्यो मार्ग अपनाउनुपर्छ। अनि nothing is impossible in this world क्या, असम्भव चाहिँ केही पनि छैन। असम्भवलाई सम्भव बनाउन सक्नु नै जिन्दगी हो जस्तो लाग्छ मलाई। अनि सङ्घर्ष बिनाको जिन्दगी त के जिन्दगी, सुख सैल हाँसी खुसी जहिले तहिले केही समस्या नभएको, सङ्घर्ष नभएको त्यो जिन्दगी त के हो? एउटा फुलले त एउटा फुल्नलाई काँडाहरूबाट कति जुझेर होइन, हिलोहरूबाट, एउटा हिलोमा कमल फुलको उदाहरण दिन चाहन्छु। त्यस्तो हिलोमा त्यस्तो लछेप्रै त्यो हिलोहरू कस्तो गनाउँछ होइन, एक खालको ठस्सै गनाउँछ नि त। त्यस्तो हिलोभित्रबाट कमल फुल कति सुन्दर फुलेर बास्ना दिन्छ होइन, सबैजनालाई खुसी दिन्छ। त्यस्तै हिलोको एउटा कमल फुलबाट पनि हामीले सिक्नुपर्छ धेरै कुराहरू। अनि हामी चाहिँ एउटा काँडाघारी बिचमा फुलेको एउटा सुन्दर फुल हो। यो जीवन चाहिँ ईश्वरको वरदान हो। ईश्वरको वरदानलाई खेर फाल्नु हुँदैन। रिस्टाई मात्र गरेर खुट्टा तानेर जिन्दगी किन त्यसै खेर फाल्ने?
किन हुन्छ मान्छेहरूलाई यस्तो जस्तो लाग्छ क्या मलाई। हुनु त अब सबै मान्छेको एउटै खाले सोच हुँदैन, धेरै फरक फरक समाजमा धेरै प्रकारका सोच भएका होइन मानिसहरू बसेका हुन्छौँ। एकै खालका त यो औँला त हातको औँलाहरू त सबै बराबरी छैन, लामो छोटो छ, लामो छोटो छ, यो अलिक मोटो छ, त्यस्तो हुन्छ भने होइन। तर नराम्रा कुराहरूलाई चाहिँ हामीले छोड्दै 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 जानुपर्छ क्या। अब ढिट भएर होइन म त यस्तै हो भनेर गऱ्यो भने आफैले हानि हुने हो, अरूलाई केही पनि हानि हुँदैन। त्यसैले गर्दाखेरि हामीले एकले अर्कालाई हातेमालो गर्दै राम्रा कामहरूलाई सपोर्ट गर्दै गाउँ बनाउनुपर्छ। गाउँ बनायो भने वडा बनाउनुपर्छ, वडाबाट पालिका हुन्छ, पालिकाबाट जिल्ला गर्दा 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 देश बन्छ। सोच ठुलो राख्नुपर्छ। सोच ठुलो राख्नलाई धनी मान्छे हुनु पर्दैन, खुसी हुनलाई धेरै सम्पत्ति चाहिँदैन। सानो सानो हरेक सानो सानो कण यत्रो यत्रो कुराबाट खुसी हुन सिक्नुपर्छ क्या। अस्ति जस्तै मलाई पालिकामा बोलाउनु भयो कार्यक्रमको समापनको दिन। हामीले यो क्रोसेटको यो धागोको काम गरेको लगभग एक वर्ष नै हुन लाग्यो, अब एक दुई महिना मात्र छ होला। सुरुमै ठस्सै हुँदैन, त्यो डुकु पला जस्तो हुँदैन क्या। कति बिरुवा उम्रिँदाखेरि त्यहाँनिर किराले खान्छ, कति चाहिँ कुहिएर जान्छ, कति पलाउँदैन, कतिलाई जरा हान्न साह्रो पर्छ। बिरुवा उम्रेपछि फेरि कोहीतिर लिसो पलाइदिन्छ, बिरुवा सखाप पनि हुन्छ। तर हिम्मत नहारिकन होइन, 10 पल्ट लडे पनि म गर्छु गर्छु भन्ने एउटा आँट साहस भित्रबाट चाहिँ हाम्रो आत्मविश्वास हुनुपर्छ क्या। अरूले ए यसो भन्यो त्यस्तो त गर्दा हुँदैन त भनेर, ला त्यसले पनि यसो भन्यो उसले पनि यसो भन्यो म केही पनि गर्न सक्दिनँ भन्ने सोच बदल्नुपर्छ। जसले जेसुकै भनोस् तर म गर्छु भनेपछि गर्छु गर्छु, yes I can do it, yes I can win. Shiv खेडाको book म पहिले पहिले पढ्थेँ क्या, ओशो कबीर शिव खेडाको त हजुरहरूले पनि भेट्नुभयो भने या खोजेर पढ्नु होला। I can do it, yes I can win. अनि त्यो पढ्यो भने पनि म गर्नु सक्ने रहेछु खालको फिल हुन्छ क्या। अनि नपढे पनि अरूको हेरेर पनि सिक्नुपर्ने हुन्छ। राम्रा कुराहरूलाई हामीले सँगाल्नुपर्छ, नराम्रो कुराहरूलाई छोडिदिनुपर्छ। त्यसैले मैले कुराबाट कता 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 घुमाउँदा चाहिँ लहरा जस्तो यस्तो यस्तो घुमाउँदा हजुरहरूले बुझ्नुभयो कि भएन हो सायद होइन। तर मेरो चाहिँ एउटा राम्रो सोचाइ, बिहानै म उठ्छु, पानी पिउँछु, त्यहाँबाट राम्रा कुराहरू सोध्छु। म कसको लागि अब आफू त गर्दैछु, अरूलाई पनि मैले केही सपोर्ट गर्न पाए पनि हुन्थ्यो, उसकोमा यस्तो सिप छ उसलाई अलिकति सहायता गर्न पाए पनि हुन्थ्यो, के गर्नुपर्ने होला भनेर त्यस्तोहरू सोध्छु क्या म। अनि आफूलाई कस्तो फ्रेस फिल हुन्छ। अनि अलिअलि बिरुवाहरू रोप्छु। अनि खाना खाँदा पनि एउटा पनि काम नगरिकन खाना खायो भने कसरी खानु होला भनेर त्यो खाना खाने कामै गरेको छुइनँ जस्तो फिल हुन्छ क्या। अब गर्नैपर्छ भनेर त कसैले भन्नु न, तर मलाई चाहिँ एउटा मात्रै बिरुवा रोपेर पनि खाना खायो भने आहा मैले एउटा काम गरेँ, एउटा बोट उमारेँ भन्ने खालको फिल हुन्छ क्या। अनि त्यस्तो हो। अघि मैले त्यो उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम बारेमा बोल्दै थिएँ। अनि यति राम्रो राम्रो कार्यक्रम ल्याउनु हुँदो रहेछ क्या अहिले गाउँघरमा पनि इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। मैले पनि पहिले नबुझ्दा त ए हामीलाई थाहै भएन भन्थेँ, तर आफूले गर्ने इच्छा छ भने चाहिँ आफूले इच्छा जाहेर गर्नु पर्यो, रुचिहरू देखाउनु पर्यो। अनि यसो बजार जाँदाखेरि गाउँपालिकातिर गएर बुझ्नु पर्यो के हुँदैछ कसो हुँदैछ। अनि यदि इच्छा छ र रुचि छ भने त सबै कुरामा फेसिलिटी रहेछ क्या अहिले, कति धेरै ट्रेनिङहरू पनि दिनुहुने, अनि इच्छा भएकोलाई के के सहयोग अनुदानहरू पनि दिने, कस्तो राम्रो लाग्यो क्या। अनि सबैजनाले हामीले एउटा एउटा व्यवसाय सानो सानो भए पनि खेतीपातीको साथसाथै गऱ्यौँ भने एकदमै राम्रो हुन्छ होइन। अलिकति साइड इन्कम भयो भने सबैलाई राम्रो हुन्छ। अनि सबैजनाले सोचौँ गरौँ, गर्ने मान्छेहरूलाई पनि सपोर्ट गरिदिउँ। बाहिरको प्रोडक्ट किन्नुभन्दा अब कोदोको बिस्कुटहरू अहिले यहाँ बनाउने ट्रेनिङहरू गर्नुभएको छ, कतिजनाले व्यवसायलाई उयो के भन्छ लगातार गर्नुहुन्छ त्यो थाहा छैन, तर गर्नुहुन्छ होला। गर्नुहुनेलाई सबैले सपोर्ट गरौँ। बाहिरबाट आउने यो बिस्किटहरूलाई छोडेर कोदोको बिस्कुट त कस्तो राम्रो हो नि त हेल्थको लागि। अनि आफ्नो लोकल प्रोडक्टहरूलाई चाहिँ बेसी प्रायोरिटी दिउँ क्या हामीले, लोकल प्रोडक्टलाई ध्यान दिउँ, लोकल प्रोडक्टहरू किनिदिउँ। अनि यसो गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य पनि बनिन्छ। अनि उहाँहरू जो जो पेसा व्यापार गर्नुहुन्छ उहाँहरूलाई पनि सहयोग हुन्छ। एकले अर्कालाई सहयोग गरेर हातेमालो गरेर त अगाडि बढ्न सकिन्छ हामी होइन।
अनि अब रुचि कतिजनाको छ, अब कतिजना धेरैजना ट्रेनिङ गर्नुभएको रहेछ योपालि पनि, सबैवटा वडाबाटै गर्नुभएको थियो। अनि अब यसरी वडाबाट गर्नु भन्नुहुन्छ नि ट्रेनिङहरू। म विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने यो भिडियो मार्फत गर्नु भन्दामा ए पालिकाले दिँदै रहेछ फ्रीमा त हो, खाजा पनि दिइहाल्छ हामी गरौँ न भन्ने होइन। आफूलाई इच्छा छैन, रुचि छैन भने चाहिँ नगर्नुहोस् क्या, नगरौँ हामी कसैले पनि। अनि कोही कति धेरै इच्छा रुचि भएको हुन्छ नि त, उहाँहरूलाई अवसर दिन सकिन्छ नि त। अनि त्यो ट्रेनिङ गरेर अनि त्यहाँबाट त्यतिकै बसेर के फाइदा, घरमा पकाउनको लागि त के फाइदा होइन। किनभने त्यो एउटा कसै एउटा स्वरोजगार हुन्छ नि त, अरू रुचि भएको मान्छेहरू। त्यसैले गर्दाखेरि चाहिँ यसरी ट्रेनिङहरू आउँदाखेरि आफ्नो रुचि छैन भने अरूलाई दिनुहोस् क्या, गाउँघरको भाइबहिनीहरूलाई होइन। उहाँहरू अब कतिजना त्यतिकै बस्नुभएको छ पढेर, कोही त्यसै डिप्रेसनमा गइरहेको छ काम नभएर, उहाँहरूलाई धेरै सहायता हुन्छ। अनि त्यही भन्न चाहन्छु, लोकल प्रोडक्टहरू किनौँ। अहिले धेरै गाउँपालिकाले यो उपाध्यक्ष सँग युवा उद्योग कार्यक्रम चाहिँ मलाई एकदमै धेरै मनदेखि नै मन पर्यो, मनदेखि नै मन पर्यो। सल्युट छ हाम्रो उपाध्यक्षज्यू प्रवीण राईज्यू होइन। अनि यति हुँदा पनि मान्छेले केही भएन केही भएन केही गर्दैन कामहरू भन्दै भन्नुहुन्छ क्या प्रायः, खालि सरकारले केही गरेन भनेर अर्कालाई दोष दिने बानी छोडिदिउँ। सरकारको मात्रै किन भर पर्ने, आफै गर्दा पनि त भयो नि त होइन। धेरै लगानी हुनुपर्छ भन्ने होइन नि त, बिजनेसहरू जे पनि गर्नलाई सानोबाट नै सुरु गर्ने हो। धेरै गरेर पछि फेरि डुब्यो भने के गर्ने त। त्यही भएर सरकारको मात्रै, सरकारले दिने कुराहरू यसरी लिने हो गाउँपालिकातिरबाट, या अब भएन भने आफै पनि गर्ने हो क्या, आफ्नै आफ्नै सानो सानो के के गर्दा हुन्छ, सागसब्जी रोप्दा हुन्छ। अहिले त घर घरमै बिक्छ, घरमै किन्ने मान्छेहरू आउनुहुन्छ। उहिले उहिले पो कति धेरै सब्जीहरू फले पनि फर्सी काँक्रा सब कुहेर बारीमा जान्थ्यो, गाईलाई खोलिदिनु पर्थ्यो। अहिले त धेरैजना बिजनेसम्यानहरू हुनुहुन्छ गाउँघरमा पनि, उहाँहरू घर घरमा आएर किनिदिनुहुन्छ होइन। अनि त्यहाँदेखि खोर्सानीको डल्ले खोर्सानीको भाउ कस्तो छ, कम्तीमा पनि 20वटा खोर्सानी, 20वटा बोट खोर्सानी रोप्यो भने त्यसबाट कति धेरै फाइदा हुन्छ क्या त्यस्तो। अनि केही गरौँ न सबैजनाले भन्ने हुन्छ क्या मलाई चाहिँ, आफू मात्रै होइन सबैजना अगाडि बढौँ अलिअलि गर्दै भन्ने खाले फिल हुन्छ। हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नराम्रो लागेमा पनि नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला प्लिज, किनभने कमेन्ट गर्दाखेरि जुनै पनि भिडियोमा चाहिँ एकदमै सभ्य भाषामा गरिदिनु होला, किनभने चाहिँ अब कतिवटा फेसबुकमा कमेन्टहरू के केहरू हेर्नुपर्छ होइन, कस्तो कस्तो शब्दहरू लेखिरहेको हुन्छ। अनि उहाँहरूको पनि त अब त्यो मान्छेलाई त लेख्यो अरे, तर उहाँहरूको परिवारमा आफ्नो आमा बुवाले हेर्नुहुन्छ, दिदीबहिनीले हेर्नुहुन्छ। त्यही भएर चाहिँ यस्तो नराम्रा कमेन्टहरू नलेख्नु होला कसैले पनि, अनि सभ्य भाषामा गर्नुहोला भन्न चाहन्छु। अनि यस्तै हो आजको मेरो कुरा। अब म बिरुवा रोप्न लाग्छु, गफ गफ पनि धेरै भयो है। अनि यस्तै छ मेरो यहाँ पाठा चाहिँ एक्लै छ कि, अनि कराइबस्छ, अब कहिले जहिले भिडियोमा कराउँछ भन्नुहुन्छ होला, अनि त्यस्तो हुन्छ, त्यस्तो हो। सबैजना स्वनिर्भर बनाऊ, भोकल फर लोकल, एकदमै हिम्मतको साथ मैले चाहिँ केही गर्नैपर्छ, म गर्न सक्छु, yes I can do it भनेर लाग्नुपर्छ है। हुन्छ त आजको मेरो भिडियोबाट अहिलेलाई भने चाहिँ म यतिमै बिदा हुन चाहन्छु। Thank you so much for watching. यसरी नै सबैजनाले माया साथ सपोर्ट हौसला आशीर्वाद दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि मेरो यो धागोको सामानहरू पनि किनिदिनु होला, तिज आउँदैछ, तिजको लागि चेलीबेटीहरू सबैजना आमा बुवा आमाहरू दिदीबहिनीहरू सबैलाई मेरो लाछा डोरीहरू किनिदिनु होला। अनि हाम्रो यो धागोको उद्योगको नाम चाहिँ मैले आज मात्रै फाइनल गरेको पहाडकी रानी क्रोसेट एन्ड क्राफ्ट्स है। अनि हाम्रो नर्सरी पनि बनिँदैछ, नर्सरीको नाम पनि पहाडकी रानी नै हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। Thank you so much for watching, love you all.